ए केटीहरू अलि छिटो छिटो हात चलाऊ है, मुख मात्रै चलाएर काम लाग्दैन, अर्को गरा नि गोडेर भ्याउनै बाँकी छ।
त्यही त, सबैको परमा तिरेर सकेर यो तिजमा माइत जाउँला भने।
ए यहाँ भोकले पेटमा मुसा दौडिसक्यो होइन, तिम्रो बुढाले खाजा ल्याउँछु भने जस्तो सुनेको थिएँ, ल्याउने होइनन् क्या रहेछ?
खोइ 4:30 बजीतिर आउँछु भन्यौ, 5 बजिसक्यो, यस बेलासम्म आउँदैनन्। साह्रै लुसे छन् हौ यो बुढा पनि।
ऊ आउनु भएछ त ठुल्दाई।
हाम्रो खेतालाहरू निकै भोकायो होला नि, खाजा ल्याउन ढिलो भयो। यत्रो गरा पनि सक्नै छ। ए टोलीहरू भोक लाग्यो होला, म आउँदा ढिलो भयो, थाक्यो होला है, आउ जाऊँ चौतारीमा बसेर खाजा खाऊँ।
ए खाजा ल्याउन पनि कति टाइम लगाएको होला, यहाँ भोक लागेर पेटमा मुसा दौडिसक्यो, धन्न मरिएन भोकले।
केटीहरू जाऊँ न त, जाऊँ अब।
ल जाऊँ।
ल जाऊँ।
ए मेलाबाट आउँदा पनि झमक्कै साँझ पर्यो, एकछिन यतै बसौँ भयो केटीहरू।
अँ त नि दिदी, आज त साह्रै थाकियो।
हो त नि, बेसरी थाकियो आज त।
त्यही त भने।
ल कान्छा झोला राख त, गरिम भयो, मुढा झिकेर दिदीहरूलाई बस्न दे त।
ल दिदीहरू आउनु, बसौँ बसौँ, एकछिन गफ गरौँ।
ल ल आउनु बसौँ।
ल बसौँ एकछिन बसौँ ल। आजको मेलो त कति दुःख हो भने साह्रै नै।
अरे बाफ्रे, कति साह्रो ज्यान दुखेको, करक्कै बनायो ढाड पनि। ए दिदी, मैले अघि मेलामा एउटा कुरा भन्छु भनेको भुसुक्कै बिर्सेछु म त।
के कुरा हो र त्यस्तो?
आज बिहान घर धन्दा गर्दै गर्दा समाचार सुन्दै थिएँ, अनि भिमाद एफएमले यसपालि पनि तीज गीत प्रतियोगिता आयोजना गरेर रहेछ। भिमाद एफएमको पेजभरि एकदम हल्लाचल्ला मचिरहेछ अहिले त।
ए हो र नानी?
लौ हो नि दिदी, यसपालि पनि हाम्रो दिदीबहिनी समूह सहभागी भएर प्रथम पुरस्कार त हाम्रै हातमा पार्नुपर्छ है।
आ सहभागी त लिने हो के रे, यसपालि माइतमा विदेशबाट दाइ आउनु भएको छ, बोलाएको बोलाई हुनुहुन्छ अस्ति नैदेखि छिटै आऊ है भनेर। म त माइतै जाने हो।
आ दिदी के भन्नुभएको त्यस्तो? तिजमा कति रमाइलो हुन्छ, हजारौँ मान्छेहरू हुन्छ, त्यस्तो रमाइलो छोडेर माइत जान मनले मान्छ?
के गर्नु, मन त मान्दैन, माइत जानै पर्यो, दाइ आछन्।
लौ माइत त सबै गइहाल्छ नि, म पनि अघिल्लो दिनै गएर सब दरसर खाएर फर्किहाल्ने हो क्या। अनि सुन न, यसपालिको तीज गीत प्रतियोगितामा त तीज गीत मात्रै नभएर राष्ट्रिय महिला फुटबल खेलाडी सावित्रा भण्डारी साम्बा पनि आउने रे नि। सँगसँगै सावित्रा भण्डारीलाई सम्मान पनि गर्ने भनिएको छ।
ए अँ अँ, मैले त दिउँसो तीज गीत प्रतियोगिता सकेपछि साँझतिर कन्सर्ट पनि हुने रे भन्ने सुनेको थिएँ नि।
हो नि बहिनी, भीमसैल ब्यान्डको एकदम मजाको लाइभ कन्सर्ट पनि हुन्छ, अनि तिम्रो उसलाई पनि बोलाउने होला नि त।
छ्या दिदी पनि।
ए लौ त नि हुन्छ त्यसो भए। आज साह्रै थकेला छ के रे, भोलि गीत लेखेर लिएर आउन त, त्यसपछि तयारी गरौँला।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। सम्पूर्णमा नमस्कार। यही भाद्र 10 गते तीजको दिन भिमाद एफएम 100.9 मेगाहर्जले आयोजना गरेको खुला तीज गीत प्रतियोगिता 2082मा यहाँहरू सबैको उपस्थिति र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। यस प्रतियोगितामा प्रथम पुरस्कार 30,100.9, द्वितीय पुरस्कार 20,100.9, तृतीय पुरस्कार 10,100.9 र सान्त्वना पुरस्कार 5,100.9।
साथै उत्कृष्ट नृत्यका लागि 2222।
र उत्कृष्ट वेशभूषाको लागि 2222 पुरस्कार रहेको छ।
यसपालिको तिजमा भिमाद रङ्गशाला जाउँ, नाच्दै गाउँदै साम्बालाई सम्मान गर्दै सँगै नमाऊ।
यसपालिको तिजमा भिमाद रङ्गशाला जाउँ, नाच्दै गाउँदै साम्बालाई सम्मान गर्दै सँगै रमाउँ।
तीजको हार्दिक शुभकामना।
तीजको हार्दिक शुभकामना।